नभएको कति दिन भयो, कति महिना, कति वर्ष भयो, कति महिना भयो?
भन्नुहोस्, याद गरेर भन्नु।
साह्रो भएर चाहिँ सोह्रै ठ्याक्कै सुकेको,
ठिकै छ, ठिकै छ। तपाईँ
अलिअलि सुकेको सुकेको 2 महिना 3 महिना भयो।
डेढ महिना चाहिँ यो एकदमै साह्रो भएको। ठिकै छ, हामीले सुन्यौँ, बुझ्यौँ यतिमा। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने, हस्पिटल तपाईँले धेरै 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 हस्पिटल धाउनु भयो। मैले अघि एउटा कागज देख्दै थिएँ, मलाई त्यो कागज देखाउनुहोस् त।
सिटी स्क्यानको।
जुनै पनि सबै
सिटी स्क्यानको पेपर यो है।
यो तपाईँको सिटी स्क्यानको कागजहरू जहाँ रिपोर्ट के लेखिएको छ, एक्सरेहरू रहेछ यहाँ।
अर्को ठाउँमा
एक्सरे प्लेट पनि तपाईँको कतिवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा पेपर रहेछ एक्सरेको मात्रै, होइन? अनि तपाईँको अनि यो कागजहरू के को हो? यो
मेडिसिन हो नि।
एकजनाले देखाइदिउँ भनौँ। यो पनि सबै रिपोर्टहरू होला। भन्नुको मतलब मैले सुन्दै थिएँ तपाईँलाई डाक्टरले हस्पिटलबाट पनि फर्काएको नि, अनि डाक्टरले तपाईँलाई हस्पिटलबाट फर्काउनु भयो भनेदेखि, तर म एउटा कुरो भन्छु, येशू क्रिस्टले तपाईँलाई उहाँबाट पठाउनु चाहिँ हुन्न, उहाँको नजदिक गएको नै उहाँले चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
जब तपाईँ नजदिक जानुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा महान काम गर्नुहुनेछ। मैले अर्को एउटा कुरो देख्दै थिएँ, एक्सरे प्लेटहरू, सरी यो अक्सिजन पनि देख्दै थिएँ। यो अक्सिजन तपाईँले कति बेला प्रयोग गर्नुहुन्छ? घरकोले भनिदिनुहोस्।
ल्याएर गोली गर्न म आफूले आउँदैन, त्यो आफूले
जे होस्,
होइन, त्यो कति बेला घरमा प्रयोग गर्छ गर्दैन भने गर्दैन र घरमा, हस्पिटलमा त।
गर्नुहुन्छ
हस्पिटलबाट दिएको, ताकि उहाँलाई सास फेर्न गाह्रो पर्दा हुँदी तपाईँले योबाट तपाईँले गरिदिनुहोस् भनिकन दिएको होइन त, होइन?
भएको
प्रयोग जे होस्, यो अक्सिजनको पाइपहरू तपाईँहरूको हातमा छ। अनि यो सबै कुरो गर्दा गर्दा पनि घरको सदस्यहरू परिवार कतिको हुनुहुन्छ, कतिजना हुनुहुन्छ यहाँ? उहाँबाट, उहाँको घर
उहाँको छोरा
यो औषधिहरू रहेछ यहाँ।
छोरा तिनवटा होइन, छोरा तीन भाइ छोरी दुईटा,
तपाईँको हुनुहुन्छ, तपाईँको हुनुहुन्छ श्रीमती, त्यो भन्नुहोस् न, तपाईँ श्रीमती, ठिकै छ।
श्रीमती।
आज मैले ठिकै छ, अरू औषधिहरू मैले देख्दै थिएँ, त्यो औषधिहरू नहेरौँ, तर जे होस् आज मैले एउटा कुरा प्रभुले देखाइरहनु भएको छ, तपाईँको परिवारबाट र उहाँको व्यक्तिगत जीवनबाट कसैलाई क्षमा माग्ने कुराहरू थाहा छ? नटाटी भन्नुहोस्, यदि तपाईँको श्रीमान जाति भएको तपाईँले चाहनुहुन्छ भनेदेखि।
भन्नुहोस्, तपाईँले कसलाई नबोलेको रिस गरेको छ भन्नुहोस्। यहाँ चाङमाराङसे
खासि
लुकाउनु हुन्न, प्रभुले प्रष्ट छ यहाँ।
प्रभु
गाबालाबान हुन नाङ्गदेन
तपाईँले अङ्कल, तपाईँले कसैको हृदयमा चोट पुर्याउनु भएको छ?
खर्च अब सबै दबाई गरेर पैसा खोजेर दिने, के अरे दाइ भाइ नबोल्ने, भाउजूलाई नबोल्ने, हामी त त्यो खर्च दबाई गर्ने त हिँड्ने, पेट मुख चाहिँ नबोल्ने, भित्र
त्यस्तोहरू नभन्नु न। तपाईँले
होइन, कसैलाई चोट पुगेको छ, कसैलाई तपाईँले क्षमा माग्नु भएको छ?
बाङ्गो छ नि दया त, भित्र दया छ त।
क्षमा माग्नु पर्ने कति बेला तपाईँले पिउँदा, तपाईँले कतिचोटि क्रिस्चियन हुँदा, तपाईँ कतिचोटि तपाईँ पछि जाँड रक्सी पिउनु हुँदाखेरि, होइन?
अनगिन्ती छ भन्नु, धेरै छ तपाईँको बोली वचन धेरै छाडा थियो नि त अस्ति। प्रभुलाई देखि लिएर सबैलाई
उहाँले नै भन्नुहुँदैछ, केही छैन। तपाईँले प्रभु येशू ख्रीष्टसँग आजको दिनमा तपाईँले प्रभु मलाई क्षमा गर्नुहोस् मात्रै भन्नुहोस्। तपाईँले आफ्नो गल्ती स्वीकार्नु ठुलो कुरा हो
क्षमा माग्नु चाहिँ प्रभुलाई विरोध पनि गरेको छ, प्रभु चिनेको धेरै पछि पनि
है। अनि त्यो कुरोहरू तपाईँले जब परमेश्वरलाई तपाईँले क्षमा माग्नुहुन्छ, परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ। अनि तपाईँहरू चर्च जानुहुन्छ
जान्छ कहिलेकाहीँ।
कहिलेकाहीँ?
त्यो के अरे 6 महिना चाहिँ 6 महिना भयो होला।
दुवैले एकैचोटि ग्रहण गर्नुभएको
म चाहिँ दिनदिन जान्छु, ऊ बुढो कहिले जाने कहिले नजाने, ऊ त्यस्तै
अब चर्च जान पर्छ है ल, फेरि
म त दिनदिन हेर्नु 6
त्यो
बिराम जाति भएर
महिना
गर्नु यता ध्यान दिनु न उहाँ।
भुल्नु हुँदैन। ल हामी हुन्छ, छोडिदिनुहोस्। हामी यस समय हामी प्रार्थना गर्छौँ।
यस समय हामी प्रार्थना गर्छौँ, तपाईँले नुन तेल पानी उठाइदिनुहोस्, ल्याइदिनुहोस्।
बिराम भएर
मेरो शरीर नगर, गाह्रो पर्छ, बनाउनु गाह्रो पर्छ। हस् बचाउँछ, के छ अहिले फर्काउनुहोस्। नुन अलिकता हाल्नुहोस्, तेल 3 थोपा हाल्नुहोस्, पानी उहाँलाई एकै ठाउँ पानी ज्यादा होइन।
एकै ठाउँमा गुरुबा
तपाईँको नारी मलाई देखाउनुहोस्।
तोडेको छैन रहेछ,
के सुगर पनि थियो क्या पहिला? ठिकै छ, हामी यस समय प्रार्थना गरौँ, कारण किनकि परमेश्वरले महिमाको काम गर्नुहुन्छ। उठ्न अहिले सक्नुहुन्न होइन, राम्ररी उठ्न सक्नुहुन्न भनेदेखि अब उहाँको आवाज राम्रो निस्कँदैन, त्यो हामीले थाहा पाइरहेका छौँ। अनि अरू कुरा के समस्या हुन्छ? गाँठो कहाँ छ?
घाँटी नै फुलेको
देखाउनु राम्रोसँग।
गाँठो ठुलो छ,
यहाँ देखाउनु। ए
ठिकै हो।
यहाँ
अलिक ल्याउनुहोस् न, पानी के ल्याउनु भएको?
ए पानी
मिलेको अब जम्बोरे गयो त्यही मिल्ने
कति राख्नु?
भरेलाई पनि हुन्छ नि, प्रार्थना गरिराखेको हुन्छ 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 हुन्छ। हामी सबजना टिम प्रार्थना गरौँ ल। उहाँको नाम के पर्यो?
रामबहादुर,
रामबहादुर गोले मेरो
उहाँको नाम, बिरामीको नाम
रामबहादुर
रामबहादुर गोले
होइन, रामबहादुर गोले। अघिको छोराको नाम पनि रामबहादुर गोले। कतिजना राम?
होइन होइन, यो बिरामीको नाम चाहिँ रामबहादुर।
मैले अघि छोराको नाम सोधेको नि त।
ए छोराको त
छोराको त सुरेश सुरे सुदीप तिन भाइको।
ए ल ल ल ल ल ल भयो भयो। प्रार्थना गरौँ। Thank you, thank you, thank you. रि बा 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 शखरा बरा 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 रिमोन्दोरो बयरन्दा नमस् सुन्दरो बरोन्दो नमयरन्दा नमस्।
बिजुमा जाउँ यहाँ ठाउँ आइरहेको।
पिता पुत्र पवित्र आत्माको नाममा प्रभु वचनमा हामीले पढ्यौँ, पुत्रको आत्मा तिमीहरूको हृदयमा पठाइदिनेछु।
यस यस यस
तपाईँले भन्नुभयो तिमीहरूले मैले भन्दा पनि ठुला ठुला काम गर्न सक्नेछौ। तपाईँले यो पनि भन्नुभयो तिमीहरू साँच्चै नै यो कुरा भन्नुभयो तपाईँले, आज तिमीहरूको जीवनबाट ठुलो काम हुनेछ। अनि यो भन्नुभयो दास होइन आजदेखि, तर तिमीहरू उपरान्त मेरा छोराछोरी हो।
हालेलुया।
तपाईँले यो छोरालाई माया गर्नुभएको छ, यो छोरालाई तपाईँले टिठ्याउनु भएको छ। परिवारबाट हार खाइरहेका छन्, परिवारबाट माया मारेका छन्, परिवारबाट लत्याएका छन्।
तपाईँलाई थाहा छ प्रभु, हजुर
प्रभु यो सबै कुरो तपाईँले देख्नु भएको छ।
तपाईँले हस्पिटल
आज परमेश्वर डाक्टर पनि हार खाइसकेका छन्। संसारको औषधिहरूले काम गर्दैनन्, तर एउटै कुरो हामीलाई थाहा छ, येशू नाममा चङ्गाई छ, येशू नाममा छुटकारा छ, येशू नाममा जीवन छ। प्रभु तपाईँको छोरालाई चाहिँ म तपाईँको अभिषेक बोल्छु। रिमा मा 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 रेबेन्दे रेबे योरोदरमा सखारा बर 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 बर। अब यो पानी तपाईँको नाममा वेदिका ल्याउँछु प्रभु। तपाईँ जिउँदो हुनुहुन्छ, जिउँदो काम गर्नुहोस्। यो पानी जसरी पिउँदछ, पिता पुत्र पवित्र आत्माको नाममा चङ्गाई बोल्दछु म। जुन जीवनमा, जुन रगतमा जीवन छ, जुन रगतमा शक्ति छ, जुन रगतमा चङ्गाई छ, जीवन छ, जीवनको सास फुकिदिनुहोस्।
यो
प्रार्थना नरोक्नुहोस्।
परमेश्वर पिता धन्यवाद छ परमेश्वर तपाईँको छोरालाई तपाईँले
रिमा मा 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 रे
यो छोरालाई परमेश्वर पिता धन्यवाद धन्यवाद।
रि बा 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 सुन्दर बरन्दर जय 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 चङ्गाई चङ्गाई आगो आगो पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति। री मा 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 आवाजहरू हराएका दबिएका आवाजहरू फर्किआइज, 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 फर्किआइज। री बा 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 री मा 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 रेबेन्दे रेबे रोन्दो नमो यारन्द नमः सखरा बरा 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 बरा
यो छोराले छुटकारा पाइसकेको छ, यो छोराको बोली खोलिसकेको छ। यो छोराले यीशु ख्रीष्टको नाममा, यीशु ख्रीष्टको नाममा।
आत्मा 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 ओढी आत्मा ओढी आत्मा ओढी आत्मा ओढी आत्मा ओढी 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 री मा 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 मा
म तपाईँलाई धन्यवाद दिन्छु।
री बा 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 बा
परमेश्वर पिता, यो छोरालाई चङ्गाइ दिइसक्नु भएको छ।
नाजरेत येशू ख्रीष्टको नाममा चङ्गा।
यो छोरा यीशु ख्रीष्टको नाममा चङ्गाइ यो छोराको बोली आइसकेको छ।
री बा बा बा
यो छोराको
री बा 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 बा
यो अभिषेक यीशु ख्रीष्टको नाममा जति पनि शैतानले गरेको व्यक्तिहरूलाई राताराती
प्रभु तपाईँ जिउँदो हुनुहुन्छ। यो छोराले गरेको गल्तीहरूलाई तपाईँले क्षमा गर्नुहोस्।
ग्रहण गर्दछु
यो गरेको छोराहरूलाई तपाईँले क्षमा गर्नुहोस्।
यीशु ख्रीष्टको नाममा। यो छोराले चङ्गाइ पाइसकेको छ।
औ डाक्टरको अगाडि गवाई बनेर उभिनुपर्छ।
यो छोराले बोली खोलिसकेको छ। यो छोराको जति पनि बिरामी छ यीशु ख्रीष्टको नाममा म
पिता पुत्र पवित्र आत्मा नाममा चङ्गाई, पिता पुत्र पवित्र आत्माको छुटकारा, पिता पुत्र पवित्र आत्माको नाममा छुटकारा, पिता पुत्र पवित्र आत्माको चङ्गाई,
यो छोरालाई जति पनि शैतानले समस्या लागेको छ, यो छोरालाई जति पनि कुलक्षण गरेका छन्, तपाईँलाई गरेको
जीवनको सास म बोल्दछु।
इन्कार गरेको तपाईँले क्षमा गरिसक्नु भएको छोराले परमेश्वर
रेबेन्दे रेबे योरोदा नमस सखरा बरा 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 रिबन्दो रोबे रेबे रेन्दे रेबे योरोदा नमस सन्दरा बरन्द नम योरोदा नमस तपाईँ मुख खोलेर प्रार्थना गर्नुहोस् यो समय।
परमेश्वर पिता धन्यवाद छ। तपाईँ छोराले चङ्गाइ दिइसक्नु भएको छ। यो छोराले छुटकारा पाइसकेको छ यीशु ख्रीष्टको नाममा। धन्यवाद छ। तपाईँ महान हुनुहुन्छ, एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ।
प्रभु मलाई चङ्गाई गर्नुहोस्, प्रभु मलाई चङ्गाई गर्नुहोस् भन्नुहोस्।
हामी तपाईँमाथि छोरालाई अङ्गालो पिता छोरालाई आफ्नो गल्तीहरू स्वीकार सक्नुहुन्छ, आफ्नो भुल गल्तीहरू उनीहरूको स्वीकार गरिसकेको छ।
रि बा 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 रि मा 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 सन्दरा बरन्द नमो येरेन्दे रेबे सेरे
पश्चातापी हृदय भएर परमेश्वरको आइसकेको छ।
रि बा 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 रेबेन्दे रेबे योरोदा नमस।
तपाईँको वचनमा परमेश्वरको वचनमा भनेको छ, 300 धार्मिकजनभन्दा एउटा पापी पश्चातापी हृदय लिएर तपाईँको चरणमा आउँछ भने परमेश्वरले उद्धार गर्नुहुन्छ।
पिता पुत्र पवित्र आत्माको नाममा, पिता पुत्र पवित्र आत्माको नाममा तपाईँको रगतमा म चुर्लुमा डुबाउँदछु येशू ख्रीष्टको नाममा।
परमेश्वर पिता धन्यवाद स्वर्गीय शक्ति खानुहोस्, स्वर्गीय आगो खानुहोस्, पवित्र आत्माको यो छोरामाथि।
तपाईँको रगत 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 तपाईँको रगत बाहेक घोषणा गर्दछु म। ओ री मा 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 सेन्दे रेबे रेन्दे रेबे योरोन्दो नमा सकारा बरा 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 री बा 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 री मा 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 सन्दो रोबो रोन्दो नमो येरेन्दे रेबे सेरे रे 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 रे। Power of the Holy Spirit, power of the Holy Spirit, शक्ति, पवित्र आत्माको आगो, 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 आगो।
यो छोराको के गर्नुहोस् तपाईँले, अलिक के गर्नुहोस्, रिसिभ गर्नुहोस् तपाईँले स्वर्गीय शक्तिलाई रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस् तपाईँले। तपाईँले स्वर्गदूतहरू आइसक्छ, तपाईँले चङ्गाइ पाइसक्नुभयो परमेश्वर
बा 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 बा।
धन्यवाद।
नाजरेत तपाईँले चङ्गाउनु।
हालेलुया, हालेलुया।
तपाईँले एकपल्ट बोलिहेर्नुहोस् अङ्कल।
हालेलुया परमेश्वर पिता। यस, यस, यीशुको नाममा
जय मसीह। अघि अलिक जय मसीह। हालेलुया। मलाई प्रभु चङ्गाउनुहोस्, म तपाईँको काम गर्न चाहन्छु। प्रभु, यो छोराको आत्मा त साँच्चै नै तपाईँमा समर्पित छ। प्रभु, तपाईँको रगतमा बहेको घोषणा गर्छु। तपाईँले कोर्राको चोट खान भयो, तपाईँले एउटा कुरा भन्नुभयो, तिमीहरूको त्यो खाएको कोर्राको चोटले तपाईँको यो छोराछोरीहरू निको पाउनेछ।
परमेश्वर पिता, परमेश्वर पिता, जति पनि छोराकोमा भएको शरीरको घिनलाग्दो रगतहरू परमेश्वर पिता तपाईँले फ्यालेर आफ्नो पवित्र आत्माको रगत थुन्नुहोस् परमेश्वर पिता।
तपाईँले भन्नुभयो, ओ मैले भन्दा ठुला ठुला कामहरू गर्न सक्नेछ।
यो छोरालाई परमेश्वर पिता चमत्कार गर्नुहोस्।
तपाईँले मोल तिरेर छुट्याउनु भएको यो छोरालाई
यस ल परमेश्वर धन्यवाद छ परमेश्वर पिता। वचनले भन्दछ परमेश्वर, 99 जना धर्मी जनभन्दा एकजना पश्चातापी पापी मानिस पश्चाताप गरेर तपाईँको शरणमा आउँछ भने त्यसले छुटकारा पाउनेछ।
नाजरेत येशू ख्रीष्टको नाममा म चङ्गाई बोल्दछु, छुटकारा बोल्दछु, चङ्गाई बोल्दछु, नयाँ जीवन बोल्दछु, जीवनको सास फेरि पनि म बोल्दछु।
येशू ख्रीष्टको नाउँमा परमेश्वर पिता यो छोराले छुटकारा पाइसकेको छ। यो छोरा परमेश्वर पिता उद्धार पाइसकेको छ।
घोषणा, घोषणा, घोषणा।
यो छोराले मुक्ति पाइसकेको छ। यो छोरालाई अँगाली सक्नुभएको छ परमेश्वर पिता।
क्यान्सरको रोग,
यस,
सास रोकिदिने, आज हरेक कुराहरू नाजरेत येशू ख्रीष्टको निस्किन्छ, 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 निस्किन्छ।
त्यसको अधिकार छैन, त्यसले कोही अधिकार छैन यो छोराको जिउमा। यो पवित्र आत्माको मन्दिर हो यो छोरा। तपाईँको परमेश्वर पिता यो शरीर पवित्र आत्माको
यो छोराको सास बढिरहेको छ, सास बढिरहेको सासलाई आफ्नो नियन्त्रणमा आउने म घोषणा गर्छु। तपाईँले दिनुभएको अधिकारलाई म प्रयोग गर्छु।
पिता, यो अधिकारलाई हामी तपाईँ छोरामा अधिकार गर्छौँ परमेश्वर पिता।
म ठुलो गवाही बन्न पर्छ, गवाही बनाउनुहोस्।
यस परमेश्वर पिता धन्यवाद।
री बा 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 रिमोन्दो रोबो रे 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 री बा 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 उन्दर बर अन्दर ब युरोदन नाजरत, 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 येशू, येशू, येशूको नाम।
ल।
अहिले तपाईँलाई कस्तो हुँदैछ? अलिक जस्तो छ त्यस्तै भन्नुहोस्।
हेलो, हेलो,
हजुर,
को हो? को तपाईँ?
तपाईँको दुखाइ छैन, त्यो गाँठो हेरौँ तपाईँ।